पाउनुहुन्छ?
यो चाहिँ अति हो है।
अति होइन के होइन, पुलिसले रिसेन।
तपाईँ के पुलिसको रिस मलाई फेरेको?
तपाईँलाई मैले यो उदाहरण दिएको, तपाईँलाई म के होइन, तपाईँले अहिले मलाई हातकडी कुरा गर्नुभयो भने तपाईँ लाउनु सक्नुहुन्छ हातकडी?
तपाईँ प्रहरीले चाहिँ त्यो के अरे
ल लाउनुहोस्, ल ल लाउनु सक्नुहुन्छ?
प्रहरी लाउँछ तपाईँलाई?
ल लाउनुहोस्, ल लाउनु तपाईँ सक्नुहुन्छ?
तपाईँलाई लाउँछ, के लाउँछ तपाईँले फेरि हातको नगर्नुहोस् है, हातको चाहिँ नगर्नुहोस् है, फेरि हातको चाहिँ नगर्नुहोस् है।
ल ल लाउनु त, ल लाउनु त। होइन, तपाईँ सक्नुहुन्छ? लाउनु त सक्नुहुन्छ? ल तपाईँ गुरुमाथि लाठी प्रहार गर्नु भनेको यो नक्सलवादीहरूले एकल के हो त भन्दाखेरि हाइकमवादी प्रवृत्ति जमाएर चाहिँ उनीहरूले यस्तो खालको चाहिँ अराजकता गरेको बुझिन्छ।
होइन,
यो हिजोको जुन घटना, जुन यो अन्यायमाथि जुन चाहिँ धर्मगुरुमाथि कुटपिट गरिएको जुन प्रहरी प्रमुख छ त्यसलाई नाङ्गे झारबाट सडकमा ल्याएर त्यसलाई नाङ्गे झारबाट लात हान्ने हामीलाई के जनतालाई अधिकार छ? हुँदैन। प्रहरी भनेको के कुकुर हो? म आज प्रहरीलाई यहाँबाट कुकुर भनेर म भन्दैछु, म यहाँ अहिले भनिदिएको छु, किनभने त्यसले एउटा भिक्षुमाथि लात्ती प्रहार गर्नु नेपाल प्रहरीलाई के मौलिक ज्ञानमा लेखाएको छ लात्ती प्रहार गर्दै लानु भनेर?
तपाईँ गाली गर्नुहोस् है, तपाईँ गाली नगर्नुहोस्, तपाईँलाई पनि
भन्छु त यो हिन्दू अतिवादीको अराजकताको पराकाष्ठा हो यो।
नगर्नुहोस् है तपाईँ।
यति तपाईँ कुरा बुझ्नुहोस्, बुझ्नु।
नेपाल एउटा बहुभाषिक, बहुसांस्कृतिक एवं बहुधार्मिक राष्ट्र हो। यो संविधानको प्रस्तावनामा उल्लेख गरिएको छ। यद्यपि नेपालमा रहेका विभिन्न धर्महरू सबै एक आपसमा मिलिजुली बसिरहेकै थियो, मानिरहेकै थियौँ। हामीले एकले अरूको धर्मलाई ससम्मानपूर्वक एकअर्काको धर्म संस्कृतिलाई, चाडपर्वलाई पनि मान्ने गरेकै थियौँ र हामीले मनाउँदै आएको नेपाल एउटा धार्मिक सहिष्णुता देश पनि हो। तर आजभोलि यहाँ नेपालको एउटा धर्मले अर्को धर्ममाथि गरेको अन्याय हो कि भन्ने यदाकदा जनताहरूलाई भान भइरहेको छ। रामजी, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँ अघि आउँदाखेरि निकै सुरिएर आउनुभयो, खास तपाईँलाई के हो निकै सुरिनु भयो तपाईँ आज? निकै अलिकति रिसाएको जस्तो पनि, निकै आवेगमा आउनुभयो नि, के हो त्यस्तो?
होइन, त्यस्तो होइन। हिजो जुन एउटा भिक्षुमाथि नेपाल प्रहरीले गरेको दमन मैले हेरेँ होइन, एउटा भिक्षुमाथि चाहिँ एउटा सुरक्षाको मकुण्डो ओढेको, हाम्रो करबाट उसको परिवारको पेट पालेर उसको चाहिँ के अरे घरबार चलिरहेछ हाम्रो करबाट पनि, जो जसले कर तिरेको छ होइन, जो नेपाली एउटा, त्यही पनि एउटा भिक्षु, एउटा धर्मगुरु माथि बुट लौरो बसाउँदाखेरि त्यो जुन दृश्य हेर्दाखेरि जो कोहीलाई पनि चित्त बुझ्दैन क्या, त्यो एकदम अचम्मित कुरा हो।
होइन, आन्दोलनमा गएपछि नि बुट नबजाएर के बस्छ, के बजाएको छ त? प्रहरीको त कामै हो, ड्युटी हो।
सुन्नुहोस् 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 सुन्नुहोस्, त्यो आन्दोलनमा गएको होइन, तपाईँ कुरा बुझेर बोल्नुहोस्।
तपाईँ त्यसरी अब प्रहरीको त आफ्नो ड्युटी हो नि त।
तपाईँ यहाँ सुन्नुहोस्, तपाईँ मिडिया यहाँ सुन्नुहोस्, मिडियाकर्मीले सबैभन्दा पहिला यहाँ तपाईँले पहिला म तपाईँलाई भन्दैछु, मिडियाकर्मी भनेको चौथो अङ्ग हो। तपाईँले सही जुन कुरो तपाईँले देख्नु भएको छ त्यो कुरो भन्नुहोस्, तपाईँले आन्दोलन गरेर गएको छैन। यहाँ सुन्नुहोस्, उहाँ भिक्षु यसरी आउँदै गर्दाखेरि चाहिँ अचानक चाहिँ लात्तै लात्ताले चाहिँ पछाडिबाट हिर्काएको प्रत्यक्ष देखिएको छ।
अब हिर्काउँछ त, अब दिनभरि घाममा टन्टलो कुरोमा ड्युटी गरिरहेको हुन्छ प्रहरीहरू, जनताहरूले ढुङ्गो हान्छ, ढुङ्गो वर्षाउँछ, अब उहाँलाई पनि रिस उठ्यो होला, हान्यो त के भयो?
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, प्रहरीले यहाँ सुन्नु, प्रहरीको यहाँ सुन्नु, प्रहरीको यहाँ सुन्नुहोस्, प्रहरी भनेको के हो? नेपालको सुरक्षा, नेपाली जनतालाई सुरक्षा दिने सत्य सेवा सुरक्षा एउटा शान्तिको सुरक्षाको एउटा बिल्ला भिरेको प्रहरीले एउटा धर्मगुरुमाथि लाठी बर्साउनु मिल्छ?
नेपालको
मिल्छ भन्नु तपाईँ भन्नु मिल्छ?
होइन, अब मिल्यो त, प्रहरीहरूलाई अधिकार छ नि त।
तपाईँ के भन्नुहुन्छ? यहाँ सुन्नुहोस्, अधिकार के मान्छे, यहाँ सुन्नु, प्रहरीलाई मान्छे कुट्नु भनेर बिल्ला दिएको हो नेपाल प्रहरीले?
अब रवि लामिछाने जस्तो सुन्नु न, अब रवि लामिछाने जस्तो गृहमन्त्री, रवि लामिछाने जस्तो गृहमन्त्री आएपछि पाइँदैन।
मान्छे कुट्नु भने म कुट्नु लाएर मान्छे कुट्नु पाइन्छ? हो, अब रवि लामिछाने, यहाँ सुन्नुहोस्, रवि लामिछाने जुन लामिछाने, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यो यहाँ सुन्नुहोस्, यो एकल जातीय हबी हो, तपाईँ यसो बुझ्नुहोस् है।
रवि लामिछाने कडा गृहमन्त्री आएको छ, तपाईँलाई त्यो कुरा थाहा छैन?
अब तपाईँले फेरि मलाई साम्प्रदायिक कुरा गरेर नआउनुहोस्, एकल जातीय हबी हो यो, बुझ्नुभयो नि, नक्सलवादीको हबी हो यो। यो चाहिँ के त भन्दाखेरि धर्मगुरुमाथि लाठी प्रहार गर्नु भनेको यो नक्सलवादीहरूले एकल के हो त भन्दाखेरि हाइकमवादी प्रवृत्ति जमाएर चाहिँ उनीहरूले यस्तो खालको चाहिँ अराजकता गरेको बुझिन्छ, बुझ्नुभयो?
होइन, नेपाल त धर्मनिरपेक्ष हो त। धर्मनिरपेक्ष राष्ट्रमा कुनै पनि धर्म राज्यले कसै कुनै पनि धर्मलाई काखा गर्दैन, सबै धर्मलाई समान दृष्टिले हेर्छ, समान व्यवहार गर्छ।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, धर्म, यहाँ सुन्नु, धर्मनिरपेक्ष, यहाँ सुन्नुहोस्, धर्मनिरपेक्षमा यहाँ सुन्नु, धर्मनिरपेक्ष समावेशी छैन। पत्रकार बन्धु यहाँ सुन्नुहोस्, तपाईँ अध्ययन गर्नुहोस्, अध्ययन गरेर बोल्नुहोस् मसँग। तपाईँ जब अध्ययन गर्नुहुन्न मलाई सिकाउनुहुन्छ, तपाईँले पहिला अध्ययन गर्नुहोस् अनि भन्नुहोस्। यहाँ सुन्नुहोस्, तपाईँ कसरी धर्ममा समावेशी छ?
त संविधानमा धर्मनिरपेक्ष लेखेको छैन नेपाल तपाईँको त।
निरपेक्ष छ, धर्मनिरपेक्ष लेखेको छ, यो राज्यमा धर्मनिरपेक्ष शासन छ, तर कार्यान्वयन छैन।
अनि
बुझ्नुभयो? एकल नक्सलवादी हबी छ यो देशमा, बुझ्नुभयो नि?
संविधानमा जुन कुरो उल्लेख भएको छ, जुन कुरो लेखिएको छ, त्यही कुरो चाहिँ मान्य हुन्छ नि त।
यहाँ सुन्नुहोस्, संविधानमा यहाँ सुन्नुहोस्, लेखिएको कुरा संविधानमा के के छ त भन्दाखेरि समावेशी छैन। म तपाईँलाई मैले बारम्बार भन्दै आएको कुरो र हिजोको जुन दृष्टि जुन चाहिँ
अब त्यो भिक्षु भएर चाहिँ आन्दोलन भएको ठाउँमा जानै भएन नि त पहिलो कुरो।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
भिक्षु जस्तो एउटा शान्तिको प्रतीक, शान्तिको चाहिँ एउटा जुन एउटा चाहिँ उपदेश भनौँ न, अध्ययन ध्यान ज्ञान गर्ने भिक्षुहरू।
नेपाल यहाँ सुन्नुहोस्, नेपाल प्रहरीले जानु हुँदैन, हिँड्नु हुँदैन। प्रहरी भनेको के हो? कुकुर हो। म आज प्रहरीलाई यहाँबाट कुकुर भनेर म भन्दैछु कि म यहाँ अहिले भनिदिएको छु, किनभने त्यसले सुँगेर थाहा पाउँछ।
तपाईँ गाली गर्नुहोस् है, तपाईँ गाली नगर्नुहोस्। तपाईँलाई
भिक्षु भनेको चिन्नुपर्छ, सुँगेर चिन्नुपर्छ भिक्षुको।
पनि फेरि हातपात, तपाईँलाई पनि फेरि सुन्नु, तपाईँलाई पनि हातकडी लाग्छ है, याद गर्नुहोस्।
यहाँ सुन्नुहोस्, हातपातको कुरा होइन। मैले हिजो प्रहरीले, यहाँ सुन्नुहोस्, हिजो प्रहरीको दमन हेरेर मैले आज कुकुर संज्ञा दिएको छु, किनभने मलाई हात लगाउँदा म डराउँदिनँ, सत्य कुरालाई बोल्ने हो।
कसरी प्रहरीहरू कुकुर भयो?
यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नुहोस्, त्यो यहाँ सुन्नु, यहाँ सुन्नुहोस्, एउटा भिक्षुमाथि लात्ती प्रहार गर्नु नेपाल प्रहरीलाई के मुलुकी ऐनमा लेखाएको छ लात्ती प्रहार गर्दा लानु भनेर?
तपाईँ सुरक्षाकर्मीलाई नै कुकुर भनिदिने तपाईँ? मुलुकी ऐनमा, संविधानमा, परिवार के अरे प्रहरी चाहिँ ऐनमा लेखोस् नलेखोस् उसले ड्युटी आफ्नो पुरा गर्यो।
यहाँ सुन्नु, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यो यहाँ सुन्नुहोस्, ड्युटी, यहाँ सुन्नुहोस्, ड्युटीको नाममा, सुरक्षाको नाममा जनतालाई दमन गर्न मिल्छ? मिल्छ?
अब त गर्यो त मिल्यो त, मिल्यो त खोइ।
मिल्छ? तपाईँले यो युनिफर्म लायो भनेर तपाईँले चाहिँ अभद्र व्यवहार होइन कि तपाईँ के को अभद्र?
तपाईँ यस्तो अभद्र व्यवहार नगर्नुहोस् है फेरि, तपाईँ यत्रो अभद्र नगर्नुहोस् है फेरि।
तपाईँले यसरी यस्तो युनिफर्म लाएर तपाईँ यो प्रहरी हो भने तपाईँले गर्नु पाउनुहुन्छ?
तपाईँको यो चाहिँ अति फेरि ज्यादा, तपाईँ यो चाहिँ अति हो है। तपाईँ के पुलिसको रिस मलाई फेरेको?
अति होइन के होइन, पुलिसले रिस होइन। तपाईँलाई मैले यो उदाहरण दिएको, तपाईँलाई म के होइन, तपाईँले अहिले मलाई हातकडी कुरा गर्नु भने तपाईँ लाउनु सक्नुहुन्छ हातकडी?
तपाईँ प्रहरीले चाहिँ त्यो के अरे
ल लाउनुहोस्, ल ल लाउनु सक्नुहुन्छ?
प्रहरी लाउँछ तपाईँलाई?
ल लाउनुहोस्, ल लाउनु तपाईँ सक्नुहुन्छ?
तपाईँलाई लाउँछ के लाउँछ त?
ल ल लाउनु त, ल लाउनु होइन, तपाईँ सक्नुहुन्छ लाउनु त, सक्नुहुन्छ?
तपाईँले फेरि हातको नगर्नुहोस् है, हातको चाहिँ नगर्नुहोस् है, फेरि हातको चाहिँ नगर्नुहोस् है।
ल तपाईँ यस्तो,
अब यत्रो
बचेर बोल्नुहोस्, बचेर।
तपाईँ एउटा कुरो याद गर्नुहोस्, तपाईँले एउटा कुरो याद गर्नुहोस् कि एउटा भिक्षु भनेको धर्म,
तपाईँ ये प्रहरीको अघि तपाईँ प्रहरीको रिस मलाई फेर्ने
एउटा धर्मगुरुमाथि तपाईँले लात्ती प्रहार गरेको दृश्य तपाईँलाई सामान्य भयो। आज एउटा प्रहरीलाई मलाई कुकुर भन्दाखेरि एउटा तपाईँलाई चाहिँ गम्भीर भएको यो शब्द
होइन नि त। तपाईँलाई भोलि चाहिँ छानबिन गरौँ भने प्रहरी तपाईँ के जवाब दिनुहुन्छ?
के को छानबिन हो?
ल भन्नुहोस्।
के जवाब दिन? एउटा प्रहरी र सुरक्षाकर्मी एउटा के अरे जनताको एउटा के अरे जनतालाई सुरक्षा दिन्छु भनेर चाहिँ एउटा सुरक्षाको बिल्ला भिर्ने एउटा नेपाल प्रहरीले जनताको एउटा के अरे उठेको करबाट चाहिँ आफ्नो परिवार पाल्ने, आफ्नो पेट पाल्ने, भोलि त्यही जनता दमन गर्नु पाइन्छ? पाइन्छ भन्नु त?
अब उनीहरूले ड्युटी आफ्नो ड्युटी निर्वाह गर्छ।
पाइन्छ? पाइन्छ?
अब ड्युटी निर्वाह गरेर घाम हुन्छ हेर्नुहोस्, अब खलखल चाहिँ के अरे पसिना आइरहेछ, अब पसिना आइरहेको हो।
तपाईँले अहिले मलाई हातकडीको कुरा गर्नुभयो नि होइन? यहाँ सुन्नुहोस्, म त्यो हातकडीसँग डराउँदिनँ तपाईँलाई, त्यही कारणले मैले अहिले त्यही कारणले भनेको
ल भोलि तपाईँ ल तपाईँ प्रहरी आएर तपाईँलाई चाहिँ सवाल गर्नु, तपाईँ के जवाब दिनुहुन्छ? ल भन्नुहोस्, के दिनुहुन्छ?
म जवाब दिन्छु त।
ल
नेपाल प्रहरीलाई जनता कुट्ने म्यान्डेट, जनता कुट्ने म्यान्डेट छ, अधिकार छ।
नेपालको तपाईँ नेपालको चाहिँ नि कर्मचारीलाई तपाईँले कुकुर भन्नुभयो नि त, के कारणले कुकुर भन्नुभयो?
त्यही पनि एउटा धर्मगुरुमाथि किन भन्दिनँ त म?
ल के कारणले भन्नुभयो?
किन भन्दिनँ? कुकुरको व्यवहार चाहिँ कुकुर त हुन्छ त, कुकुरको व्यवहार त कुकुर हुँदैन।
कसरी कुकुर हो त? प्रहरीहरू तपाईँको शान्ति सुरक्षा, शान्ति सुरक्षा।
प्रहरीले चिन्नुपर्छ कि पर्दैन? यहाँ सुन्नु, त्यो कुरा होइन। यो हिजोको जुन घटना, जुन यो अन्यायमाथि जुन चाहिँ धर्मगुरुमाथि कुटपिट गरिएको जुन प्रहरी प्रमुख छ, त्यसलाई नाङ्गे झारबाट सडकमा ल्याएर त्यसलाई नाङ्गे झारबाट लात हान्ने हामीलाई के जनतालाई अधिकार छ, त्यसले विनाश एउटा धर्मगुरुमाथि लाठी प्रहार गर्ने एउटा गर्न पाइन्छ?
तपाईँ भन्नुहुन्छ कि तपाईँ आन्दोलन जानु, तपाईँलाई पनि लाठी बर्साउँछ नि, थाहा पाउनुहुन्छ।
लाठी यहाँ सुन्नु न, हो यहाँ सुन्नु हो, म तपाईँलाई भन्दैछु त, यो हिन्दू अतिवादीको अराजकताको पराकाष्ठा हो यो।
तपाईँलाई बुट बर्सेपछि थाहा हुन्छ। तपाईँ ठुलो कुरा नगर्नुहोस् है तपाईँ।
यति तपाईँ कुरा बुझ्नुहोस्, बुझ्नुभयो नि होइन? एउटा धर्मगुरुमाथि लातै लाताले पछाडि हान्ने, डन्ठै डन्ठाले हान्ने होइन, नेपाल प्रहरीलाई त्यो अधिकार छ?
त्यो त अब गृह, अब त्यो त अब माथिबाट हाई कमान्डबाट चाहिँ अब न्यु डाइरेक्सन आयो होला, निर्देशन आयो त्यो अब गृहमन्त्री अब रवि लामिछाने छ
तपाईँलाई डाइरेक्सन, तपाईँलाई के डाइरेक्सन तपाईँलाई मान्छे कुट्ने तपाईँलाई के डाइरेक्सन हुन्छ? मान्छे कुट्ने नियम हुन्छ?
होइन। अब त्यत्तिकै त त्यो प्रहरीले त्यति हातपात त गरेन होला नि त, उसलाई पनि त माथिबाट निर्देशन भयो होला नि त।
कसरी हातपात गर्ने? कसरी निर्देशन? एउटा धर्मगुरु हिँडिरहेको, आफ्नो बाटोमा हिँडिरहेको दृश्य देखिन्छ त्यहाँ, अलग्गै देखिन्छ हिँडिरहेको, उहाँले कसैलाई केही गरेको छैन, आफ्नो हिसाब हिँडिरहेको छ, पछाडिबाट लात्ता पनि हानिरहेको छ, डन्ठा पनि हानिरहेको छ। त्यो दृश्य पाच्य छ?
होइन ल ठिक छ।
यो मुलुकी ऐनमा त्यो दृश्य हेर्दाखेरि पाच्य छ?
ए बाबा, तपाईँ
यो खालको तानाशाही हुँदै गयो, यहाँ सुन्नु,
चरी डनहरू तपाईँलाई थाहा छ कसो डनहरू खतम गर्यो?
यो खालको निर्कुश र यो खालको तानाशाही हुँदै गयो भने नि, यहाँ सुन्नुहोस्, मैले तपाईँलाई अस्ति पनि भने, अस्तिको इन्टरभ्यू भनेको छु होइन, जातीय दङ्गा 100%। यो हिन्दू अतिवादीहरूको यो चाहिँ अराजकता हो क्या, बुझ्नु भएन?
होइन, जातीय द्वन्द्व के गर्नु छ? राज्यसँग सबै कुरो शक्ति छ, स्रोत छ, साधन छ, गोली बारुद सारा कुरा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति छ।
किन ल तपाईँ यहाँ सुन्नुहोस्, तपाईँले यहाँ सुन्नुहोस्, तपाईँले एउटा यहाँ सुन्नु, एउटा तपाईँले यहाँ सुन्नुहोस्, एउटा राज्यको कुरा गर्नु भएन, एउटा राज्य हिटलर भनेको एउटा जर्मनको एउटा विद्यार्थी हो, एउटा जर्मनमा जन्मेको एउटा विद्यार्थी हो, तर हिटलरले हिजो त्यहाँ किन राष्ट्रपति भयो?
तपाईँ के राज्यसँग
उसले एउटा सिङ्गो हिटलर भनेको एउटा जर्मनको साधारण विद्यार्थीले एउटा सिङ्गो जर्मन हल्लायो।
होइन। होइन, हिटलरसँग त हतियार बनाउने उसँग त प्रविधि थियो, उसँग त तपाईँसँग के छ?
अहिले तपाईँ एउटा राज्यले के गर्छ भन्नुहुन्छ? हुन्छ नि। होइन, यही खालको त अराजकता यो राज्यले गर्दै गयो भने हतियार बनाउनु पर्छ, बनाइन्छ पनि,
गर्छ त, अब के छ? होइन, प्रचण्ड अब चाहिँ नि त्यत्रो 10 वर्ष 12 वर्ष जनयुद्ध गरेको चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, सुप्रिम हुनुहुन्छ।
बुझ्नु भएन? हो, त्यही कारणले तपाईँले जुन तरिकाले कुरा यहाँ सुन्नुहोस्,
अब त्यसै गरी तपाईँ गृहमन्त्री होम मिनिस्टर हेर्नुहोस्, अब त्यस्तै रवि लामिछाने अमेरिका पढेर बसेर आएको चाहिँ मन्त्री छ।
यहाँ रवि लामिछाने तपाईँले कुरा गर्नु, अमेरिका पढेर रवि लामिछाने त नि तपाईँको ठगी केसमा उसलाई पनि अब मुद्दा लाग्दैछ, केही दिनमा जाँदैछ, गृहमन्त्री आफै जान्छ, उसले ऊ त आफै चाहिँ के अरे सहकारी ठगमा उसको नाम माथि आइसकेको छ, बुझ्नु भएन?
अनि तपाईँ हुन्छ त तपाईँ ए भनेपछि त तपाईँ पनि त्यो असफल के अरे त्यो असफलको तपाईँ साथ हो।
तपाईँले यो कुरा गर्ने मलाई असफलको कुरा होइन। यहाँ सुन्नुहोस्, जसले भिक्षुमाथि जुन प्रहरीको दमन देखिएको छ र यो राज्यले जुन यो दमनमाथि चाहिँ गृहमन्त्री पनि अहिले मौन भएको छ, अहिले एक शब्द उसले कुनै यसभित्र प्रतिक्रिया दिएको छैन र किन दिएन भन्ने कुरा चाहिँ यसमा पनि म के भन्छु भने यो एकल जाति हल्लिरहेको छ देशमा। तपाईँ यो कुरा बुझ्नु होला है। तपाईँलाई मैले अघि एउटा
अब त्यो त भयो, त्यो त 200 हामी 300 250 300 वर्षदेखि चलिरहेछ त, चलिरहेछ त।
त्यसरी बुझ्नुहोस् तपाईँले।
अब त्यो त के भन्छ राज्य सत्ता जसको चाहिँ नि शक्ति उसको भक्ति।
अनि तपाईँलाई मैले अहिले भन्नुभयो नि, तपाईँले यत्रो राज्यसँग तपाईँ लडेर कहाँ सक्नुहुन्छ भन्नुभयो नि होइन। तपाईँलाई मैले एउटा हिटलरको थोरै स्टोरी भने होइन, एउटा जर्मनको सामान्य विद्यार्थी हो नि त होइन, त्यस्तै भन्थेँ क्या त्यो जर्मन पनि, ए यसले के गर्न सक्छ भने एउटा सामान्य विद्यार्थी जर्मनको हिटलर भने हिजो पढेर उसले एउटा जर्मनले सिँगे हलाइदियो भनेपछि अब यही खालको होइन, यही खालको चाहिँ अत्याचार हुँदै गयो देशमा, यही खालको भयो भने चाहिँ यहाँ सुन्नुहोस्, हो त्यो कारण तपाईँ बुझ्नुहोस् क्या, तपाईँले सक्दैन भन्ने कुरा गर्नुभयो नि होइन, सुन्नुहोस् न, समय आउँछ क्या, बुझ्नु भएन?
त्यो पनि जो प्रहरीले सुन्नुहोस् न, होइन हिटलर त अब हिटलरको हिटलरको त अब डरलाग्दो इतिहास छ होइन। हिटलर अब नेपालमा त जन्मिन्छ जन्मिँदैन है।
समय बलवान हुन्छ, समय बलवान छ, बुझ्नु भएन? जनताले जनताको शासनमा जनता बोल्न पाउँछ कि पाउँदैन, आवाज उठाउनु पाउँछ कि पाउँदैन?
आवाज उठाउनु पाइयो तर आन्दोलनमा जानु पाइएन, आन्दोलनमा जानु भएन नि त।
16 जना शहीद भएर ल्याएको लोकतन्त्रमा आफूले चाहेको माग र आफूले बुलन्द आवाज छोड्न पाइन्छ कि पाइँदैन? तपाईँ यो भन्नुहोस्, छ कि छैन संविधानमा? पायो नि त। आफू अन्यायमा परेको कुरा त उसले राख्न गयो, उसले पाउँछ, त्यो लोकतन्त्रमा पाउँछ, जनताको आवाज गर्न पाउँछ। यो के अरे 19 जना शहीद भएर ल्याएको लोकतन्त्र हो, उसले बोल्न पाउँछ के बोल्न पाउँदैन? अनि बोल्दाखेरि आफ्नो चाहिँ के अरे आवाज निकाल्दाखेरि चाहिँ उसले लठी र के अरे लात्ती बर्साउने एउटा के अरे धर्मगुरुमाथि त्यो के पाच्य छ?
अब भन्नुहोस् ल, तपाईँले भनेकै आधारमा तपाईँको भनेकै लाइनमा आउनु हो भने उसले चाहिँ यदि गलत गर्यो, यदि चाहिँ गलत गरेको हो भने,
यहाँ सुन्नु, धर्मगुरु, यहाँ सुन्नु, धर्मगुरुलाई कुट भनेर चाहिँ माथिको के अरे प्रहरी हेडक्वार्टरबाट के अरे आदेश दिनुहुन्छ?
यदि गलत गरेको अब आदेश नलिँदा कसरी
आदेश दिनु मिल्छ? होइन, गलत चाहिँ कसरी गरेको? तपाईँ दृश्य हेरिराख्नु भएको छ त, धर्मगुरु चाहिँ हिँडिराख्नु भएको छ, यसरी हिँडिरहेको छ त। पहिला आफ्नो भिक्षुको एउटा के अरे आफ्नो युनिफर्म लाएर हिँडिरहेको छ त, यसरी हिँड्दा हिँड्दा लात्ताले भ्वाक्कै पछाडिबाट ड्याममै हानिरहेछ। एउटा कुरो यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, आमुने सामुनेमा होइन, एउटा कुरो जवाफी भएको भए, धक्कामुखी जवाफी भएको भए र धर्मगुरुले जवाफी गरेको भए त ल ठिक छ, उहाँलाई जवाफी कारवाही गरियो भने।
होइन? कतैमा
उहाँ आफ्नो बाटो हिँडिराख्नु भएको छ, पछाडि लात्ताले पनि हानिरहेछ। हो, त्यसैले यहाँ सुन्नुहोस्, मैले के भने, म त अहिले पनि भन्छु नि, प्रहरी भनेको भाँडाको टट्टुहरू। म अहिले पनि भन्दैछु है, उहाँहरूले मलाई मै छु काहीँ भन्छु नि, यहाँ सुन्नुहोस्, म भन्दैछु, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, अझ यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, उहाँ सुन्नुहोस् न, यत्तिकै म डराउने मान्छे होइन क्या, म सत्य कुरा बोल्छु।
तपाईँलाई एउटा सचेतना गराउँछु है। तपाईँलाई अघि नै मैले भनिसकेँ, तपाईँलाई फेरि उहाँहरू आउनु सक्नुहुन्छ।
यहाँ सुन्नुहोस्, एउटा जनताको सेवा गर्छु, जनतालाई सुरक्षा दिन्छु भनेर कसमको डोरी बाँधेर एउटा फुली लाएर एउटा सिटी झुन्डाएर एउटा जनताको सुरक्षा कसम खाएर हिँड्ने मान्छेले एउटा भिक्षु, त्यही पनि धर्मगुरु माथि चाहिँ लात्ती डन्ठी बर्साउँछ बिना कारणमा भने त्योभन्दा ठुलो अराजकता अर्को देखिन्छ त्यो दृश्यमा। तपाईँलाई कस्तो लाग्छ त्यो? कसैले चित्त नबुझेको कुरा र कसैले अधिकार सदनमा आएर कसैले अवरोध गरेर माग गर्छ र नारा जुलुस भने छ, त्यो अधिकार छ, मूल ज्ञानमै छ, संविधानमै छ भने अब त्यो आफ्नो कुरो राख्दाखेरि भिक्षुमाथि यसरी चाहिँ लात्ती र मुरो यसरी डन्ठा यसरी प्रहार गर्दै यसरी चाहिँ प्रहरीले दमन गर्छ भने मैले अघि पनि भने, जुन चाहिँ अस्ति त्यो जुन घटना भएको छ, जुन चाहिँ घटनास्थलमा चाहिँ जो चाहिँ जसले कमान्ड गरेछ, जो चाहिँ कमान्ड त्यहाँको सबैभन्दा ठुलो पोजिसनमा रहेको जुन प्रहरीलाई चाहिँ छानबिन गरेर कारबाहीको दायरामा ल्याउनुपर्छ उसलाई, होइन? किन कुटपिट गर्यो, किन यातना दियो, एउटा हिँडिरहेको भिक्षुमाथि किन यसरी प्रहार भयो, होइन? हो, उहाँलाई चाहिँ एकदम सशक्त रूपमा छानबिन गरेर उहाँलाई चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ।
दर्शकवृन्द, यति बेलासम्म तपाईँहरूलाई हेरेर साथ दिनुभएको यहाँहरूलाई पनि विशेष धन्यवाद दिँदै म प्रस्तोता कुशल किराँती पनि ओझेल हुन्छु। नमस्कार।